बाढीले वितण्डा मचाइरहँदा तिनै तहका सरकारहरूको यस्तो आलोचना, पर्याप्त समय हुँदा पनि पूर्व तयारी नगरिएको भन्ने आरोप।
बाटो भरिएर सबै तलका मान्छेहरू बाहिर निकालिएको छ। यो सबै यो भरिभराउ छ। तलको सुकुम्बासी टोल पनि सबै बगाइसकेको छ। मेयर बालेनले हटाउन खोजेको सुकुम्बासी पुल सर्वोच्चले रोकेको थियो, अहिले बाढीले लग्यो। त्यहाँका मान्छेहरूलाई उद्धार गरेर लगिएको छ। अस्त व्यस्त छ काठमाडौँ उपत्यका र देशभरि।
बिहिबार रातिदेखि अविरल परेको वर्षा अहिले भने केही रोकिएको छ, तर यसको कारणले आएको बाढी पहिरोमा परेर ज्यान गुमाउनेहरूको संख्या 75 कटेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले दिएको पछिल्लो विवरण अनुसार काठमाडौँ उपत्यकामा मात्रै 34 जनाले ज्यान गुमाएका छन्। बागमती प्रदेशका अन्य जिल्लाहरूमा थप 34 जनाको ज्यान गएको बताइएको छ। यसरी बाढी पहिरोले देशभर वितण्डा मचाइरहँदा स्थानीय र केन्द्र सरकार मात्रै नभएर प्रदेश सरकार भने कहीँ कतै देखिएको छैन। प्रदेश सरकारका प्रतिनिधिहरू महँगा गाडी चढ्ने र तलब भत्ता खुवाउने मात्रै जस्तो देखिएको हुनाले उनीहरूमाथि प्रश्न पनि उठिरहेको छ। यस सन्दर्भमा पत्रकार गजेन्द्र बुढाथोकी लेख्छन्, विगत 2 दिनको अविरल वर्षाले तिनै तहका सरकारको चड्डी खोलिदिएको छ। तिनै तहका सरकारहरूको विपद व्यवस्थापन क्षमता कमजोर मात्र होइन, गए गुज्रेकै छ। कसैले ठूला कुरा नगरे हुन्छ। यसरी देशमा बाढीले वितण्डा मचाइरहँदा प्रधानमन्त्री केपी ओलीले भने अमेरिकामा लक्जमबर्गका प्रधानमन्त्री भेटेको फोटो सेयर गरिरहेका छन्। त्यस्तै गृहमन्त्री रमेश लेखकले नखुमा भिजिबिलिटीका कारण हेलिकप्टर उडाउन सकेनौँ भन्दै गर्दा त्यहाँ 33 वर्षीय चणिकलाल तामाङले मानवीय सहायता गरेर 3 जनाको ज्यान बचाउन सफल भएका छन्।
ललितपुर महानगरपालिका वार्ड नम्बर 25 को यो नखुटोल सुगम बस्ती एरिया पर्छ। यहाँ आदरणीय दाजुले दुईजना मान्छेको उद्धार गर्नुभएको छ। ती दुईजना मध्येमा एउटा नानी, एउटा बाबु होइन,
एउटा अलि ठुलै हो,
एउटा अलि परिपक्व बाबु र एउटा नानीको उद्धार गर्नुभएको छ। तर उसको बुवा भन्नेलाई चाहिँ हामीले संरक्षण गर्न नसकेको कुरा जानकारी भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद हामी व्यक्त गर्दछौँ। टोल अध्यक्षको तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हिजोदेखिको अविरल वर्षाका कारणले मुलुकमा ठुलो विपदको स्थिति आएको छ। जनधनको क्षति भएको छ। अहिले हामी भर्खरै बिहानदेखि यहाँ बसिराखेका छौँ र अहिले पनि भर्खर हामी विपद।
काठमाडौँ जिल्लामा मात्रै 11 जनाको ज्यान जाने गरेर आएको यो बाढीले ललितपुरमा 18 जनाको ज्यान लिएको छ भने भक्तपुरमा पनि 5 जनाको मृत्यु भएको छ। त्यस्तै काभ्रेमा पहिरोमा परेर 14 जनाको मृत्यु भएको बताइएको छ भने काठमाडौँमा 10 जना घाइते, ललितपुरमा 5 जना, त्यस्तै काभ्रेमा 18 जना घाइते भएको बताएको छ।
नखु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन। हामीले जमिनबाट नै चाहिँ त सशस्त्र प्रहरी बल नेपालले र नेपाल प्रहरीले रेस्क्यु गर्ने प्रयास गर्ने क्रममा नै त्योभन्दा अलि माथि चाहिँ त बाट प्रयास गरिराखेको नेपालको सशस्त्र प्रहरी बल नेपालकै जवानहरू पनि चाहिँ त बगेको डुबेको स्थिति छ र उहाँहरूलाई पनि रेस्क्यु गर्नुपर्ने अवस्था भयो र त्यसलाई हामीले कोसिस गर्दा गर्दै पनि जोगाउन सकेनौँ। त्यसका लागि म सरकारकै तर्फबाट अत्यन्त दुःख पनि व्यक्त गर्न चाहन्छु। तथापि हामी जोखिममा परेका सबैको उद्धार गर्ने, राहत गर्ने कामलाई अहिले प्राथमिकता दिएर हेरिराखेका छौँ र त्यसमा लाग्छौँ र अर्को चरणमा हामी पुनर्स्थापन र पुनर्निर्माणको काममा पनि लाग्नेछौँ।
त्यस्तै बाढीले यसरी मान्छे मार्दै गर्दा उद्योग मन्त्री चाहिँ बाढीले बगाएको ग्यास बुलेटको निरीक्षण गर्न पुगेको समाचारको पनि धेरैले प्रतिक्रिया दिएका छन्। जस्तो कि एक प्रतिक्रिया छ, हामी कुन हदसम्म अयोग्य र नालायकहरूबाट शासित छौँ भन्ने ज्वलन्त उदाहरण। त्यस्तै अर्को प्रतिक्रिया चाहिँ यही सुन्न बाँकी थियो, उद्योग मन्त्रीले ग्यास बुलेट निरीक्षण गरेपछि बाढी पहिरो हट्छ। त्यस्तै मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाको अपडेट 5:15 बजे दिएका छन्। त्यसमा खटिएका प्रहरी जनशक्ति 3060 जना, महानगर प्रहरी बल 300 जना, जीवित उद्धार गरिएका 1160 जनालाई गरिएको भनिएको छ भने एकजना हराइरहेको र खोलाले बगाएर तथा पहिरोमा परेर मृत्यु भएर फेला परेको शव संख्या 11वटा भनिएको छ। पशु चौपाया क्षति 74वटा, घर डुबान तथा पहिरो 1340वटा भएको भनेर विपद सहायता कक्ष महानगर प्रहरी बलको विवरण दिएका छन्। त्यस्तै गृह मन्त्रालयले क्षतिको विवरण एक विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। बाढीको बारेमा गृहमन्त्रीको भनाइ यस्तो रहेको छ।
देशभरि अहिलेको भीषण वर्षाका कारणले देशभरि भएको क्षतिको सूचनाहरू सङ्कलन गरेका छौँ, त्यसको मूल्याङ्कन गरेका छौँ र अहिले कमान्डो पोस्टको मिटिङ हामी बसेका छौँ। देशभरि निकै जनधनको क्षति भएको छ र अहिलेको बर्खाका कारणले काठमाडौँ उपत्यका पनि धेरै ज्यादा प्रभावित भएको छ। अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालले निकै ठाउँमा उद्धारको कार्य गरेको छ। रातिदेखि नै त्यो कार्य हामीले प्रारम्भ गरेका छौँ र अहिले काठमाडौँमा मात्रै 750 भन्दा बढी मानिसहरू, जोखिममा परेका मानिसहरूको उद्धार गरिएको छ। देशभरि मानिसहरू ज्यान गुमाएको स्थिति छ, सडकहरू अवरोध भएको छ, पुलहरू बगेको स्थिति छ, पहिरो, बाढी र डुबान भएको छ। त्यसलाई हामीले देशभरिको सूचनाहरू सङ्कलन गरेका छौँ, त्यसको मूल्याङ्कन गरेका छौँ। म सबैभन्दा पहिला यो प्राकृतिक प्रकोपको विपदबाट ज्यान गुमाउने हुने सबै व्यक्तिहरूका प्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जोखिममा रहेका मानिसहरूलाई नेपाल सरकार अत्यन्त गम्भीरतापूर्वक, अत्यन्त संवेदनशील भएर यो विपदको घडीलाई हामीले हेरिराखेका छौँ र म सबै दिदीबहिनी दाजुभाइहरूलाई म आश्वस्त गर्न चाहन्छु, नेपाल सरकारले आफ्नो तर्फबाट उद्धार गर्ने काममा, राहत दिने काममा, घाइतेहरूको उपचार गर्ने काममा र चाहिँ त जसरी सडकहरू अवरोध भएको स्थिति अनि बाढी पहिरोका कारणले पुल पुलेसाहरू बगाएको कुराहरूलाई मानिसहरूलाई पुनर्स्थापित गर्ने र पुनर्निर्माण गर्ने काममा हामी अत्यन्त गम्भीरतापूर्वक काम गर्नेछौँ भन्ने म आग्रह पनि गर्न चाहन्छु र सबै दिदीबहिनी दाजुभाइहरू नागरिकहरूलाई सुरक्षित स्थानमा बस्नका लागि र आफ्नो नजिक जो पनि मानिस जोखिममा छ, विपदमा छ, उहाँहरूलाई सहयोग गर्नका लागि पनि म आग्रह गर्न चाहन्छु। नेपाल सरकार अत्यन्त गम्भीरतापूर्वक काम गरिराखेको छ, गर्छ, मानिसहरूको उद्धार भइरहेको छ।
सत्ताधारी पार्टी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश दिएका छन् बाढीको बारेमा।
यो बेलामा नागरिकको ज्यानको सुरक्षा गर्ने मुख्य दायित्व राज्यको हो। त्यसैले हामीले अहिले कार्यवाहक प्रधानमन्त्री, गृहमन्त्री लगायत जिम्मेवार साथीहरूलाई पार्टीको तर्फबाट यो बेलामा सम्पूर्ण ध्यान, सम्पूर्ण क्षमता लगाएर नागरिकहरूको उद्धार गर्ने कुरामा, मुख्य कुरा ज्यान जोगाउने कुराको सन्दर्भमा लाग्नको लागि लगातार ध्यान आकर्षण गरि नै रहेका छौँ।
बाढी र प्राकृतिक विपत्तिको बेलामा सबैजनाले सतर्कता अपनाउनुको साथसाथै जोखिमपूर्ण अवस्थामा रहेकालाई सहयोग गर्नु पनि मानवीय दायित्व हुन जान्छ। अहिले यो बाढीबाट क्षति पुगेका, ज्यान गुमाएकाहरूको आत्माको चिरशान्तिको कामनाको साथसाथै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको साथसाथै क्षति भएकाहरूलाई सरकारले उचित प्रबन्ध गरोस् भन्ने पनि माग रहेको छ।
यो विपत्ति दसैँको बेलामा यो आएको विपत्तिले निकै अप्ठ्यारो परेको छ। यस्तो अप्ठ्यारो कसैलाई नआओस्, कोही विपदमा नपरुन्, सबैले सबैलाई हेल्प गरौँ भन्ने कामना छ।
ओलीको भनाइ थियो, म अमेरिकामा हार्वर्ड विश्वविद्यालयको कार्यक्रममा सहभागी हुन गइरहेको छु। यति बेला नेपालमा देशभर भारी वर्षाले बाढी, पहिरो र डुबानका खबरहरू सामाजिक सञ्जाल र मिडिया मार्फत सुनिरहेको, हेरिरहेको छु। नेपालमा झरी पर्दा यता मनमा पहिरो गए जस्तै भइरहेको छ भनेर लेखेका थिए। यस सन्दर्भमा पत्रकार गजेन्द्र बुढाथोकी लेख्छन्, उतै बस काका, के जाति भिसामा, देशमा वर्षाको वितण्डा चलिरहेको बेला साहित्य लेखेर बसेर के हुन्छ? बालेन्द्र शाहले बेला बेलामा त्यत्तिकै दिने होइनन् कि टुच्च टुच्च भनेर। दशैंको मुखमा आएको यो प्राकृतिक विपत्तिले सत्तामा भएकाहरूलाई साँच्ची नै घचघचाएको हुनुपर्छ। अहिलेको बाढीको अवस्था र यसप्रति सरकारले देखाएको प्रतिक्रियाको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला।
अहिले हामी कमान्ड पोस्टको बैठक बस्यौँ। नेपाल सरकारका सबै सुरक्षा निकायहरू, त्यसपछि मौसम पूर्वानुमान विभागका साथीहरू, सडक विभागका साथीहरू, सिँचाइ विभागका साथीहरू, खानेपानी विभागका साथीहरू, स्वास्थ्य विभागका साथीहरू लगायत नेपाल सरकारका सबै सम्बद्ध निकायका मानिसहरू बसेर छलफल गरेर आफआफ्नो ठाउँबाट अहिलेको विपदको स्थितिमा नागरिकको जीवन जोगाउनका लागि र आगामी दिनमा काम गर्नका लागि हामी खटिनुपर्छ भन्ने निष्कर्षका साथ हामी उठेका छौँ। र तत्कालै हामी केन्द्रीय सुरक्षा समितिको बैठक गरेर त्यसमा पनि यो विपदका बारेमा मूल्याङ्कन गरेर अगाडि बढ्छौँ। र आज दिउँसो गृह मन्त्रालयको प्रवक्ताले सबै कुरा यहाँहरूमाझ जानकारी।